नमस्कार, क्यापिटल टेलिभिजनको टप 20मा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरु गरौँ अहिलेसम्मका टप 20 समाचारहरू। नेपालमा शुक्रबार थप 1044 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 1271 जना निको भए, 11 जनाको मृत्यु। विगत 24 घण्टामा काठमाडौँ उपत्यकामा थपिए 541 जना कोरोना संक्रमित। काठमाडौँमा 402, ललितपुरमा 105 र भक्तपुरमा 34 जनालाई संक्रमण पुष्टि। उपप्रधानमन्त्री तथा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीका निर्देशक समितिका संयोजक ईश्वर पोखरेलद्वारा कोरोना भाइरसको खोप ल्याउने विषयमा मन्त्रीहरूसँग छलफल। कोरोना नियन्त्रण सम्बन्धी कार्यको बारेमा सर्वसाधारणलाई जानकारी गराउने उद्देश्यका साथ प्रकाशन गर्ने निर्णय। समितिले दिएको निर्देशन सरकारले पालना गर्नै पर्ने प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिकी सभापति शशि श्रेष्ठको भनाई। कुनै पनि निर्देशन कार्यान्वयनमा नगए तत्काल समितिको बैठक बोलाएर छलफल चलाउन पूर्व सचिव मुकुन्द शर्माको सुझाव। स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएका अनियमितताका बारेमा मन्त्री भानुभक्त ढकाललाई नै बोलाएर छलफल गर्ने प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको तयारी। आगामी बैठकमा मन्त्री ढकाललाई बोलाउने तयारी भइरहेको समितिका सचिव डाक्टर रोजनाथ पाण्डेको भनाई। नेपाल भ्रमणमा रहेका भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाइवालेको राजनैतिक भेटघाट तीव्र। शुक्रबार परराष्ट्र मन्त्री प्रदीप ग्यावली र नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङसँग भेटघाट। मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धन एवं कार्यान्वयनलाई सुनिश्चित गर्न सबैको योगदान आवश्यक रहेको सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टको भनाई। विधिको शासन कायम गर्न सके मानव अधिकारको सम्मान हुने विश्वास। कोरोना भाइरसको महामारीका बेलामा सुदूरपश्चिम प्रदेशमा आत्महत्या र हत्या हिंसाका घटनाहरू वृद्धि। लकडाउन सुरु भए यता कार्तिक मसान्तसम्म 276 जनाले गरे आत्महत्या, 160 बलात्कार, 58 बलात्कार प्रयास, 16 लैङ्गिक हिंसा र 525 घरेलु हिंसाका घटना सार्वजनिक। सवारी चालक अनुमति पत्र, ड्राइभिङ लाइसेन्स अझै 3 महिना नखोल्ने यातायात व्यवस्था विभागको तयारी। विभाग र प्रदेश बीचको समन्वय अभावमा सेवाग्राही मारमा। चुनावमा जनता समक्ष प्रतिबद्धता जनाएका केही परियोजनाहरू सुरु गर्न नसकेको काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यको स्वीकारोक्ति। महानगरपालिकाको आफ्नै भवन, मोनोरेल, तीनकुनेमा बुद्ध पार्क लगायतका परियोजना सुरु गर्न नसकिएको भनाई। नेपाल एयरलाइन्सले पुस 2 देखि काठमाडौँबाट भारतको नयाँ दिल्लीमा नियमित व्यावसायिक उडान गर्ने सबै तयारी पूरा भएको नेपाल एयरलाइन्सका महाप्रबन्धक डिम प्रकाश पौडेलद्वारा जानकारी। काठमाडौँको स्वयम्भूबाट गैँडाको खागसहित 5 जना पक्राउ। बिक्री वितरण गर्न कोठामा राखिरहेको अवस्थामा उनीहरूलाई खागसहित पक्राउ गरेको प्रहरीद्वारा जानकारी। पर्वतको महाशिला ढुङ्गा पर्यटकीय गन्तव्यका रूपमा विकास हुँदै महाशिलामा पूर्वाधार निर्माणका लागि गण्डकी प्रदेश सरकारद्वारा 82 करोड रुपियाँ बजेट विनियोजन। नेपाली सेफ सन्तोष शाह अन्तर्राष्ट्रिय ख्यातिप्राप्त बीबीसी मास्टर सेफ युके 2020 प्रतियोगिताको फाइनल राउन्डमा प्रवेश। उनीसँग अब 6 जना प्रतिस्पर्धी मात्र बाँकी। शुक्रबार नेपाली बजारमा सुनको मूल्य स्थिर। बिहिबार 92,500 रुपियाँमा कारोबार भएको छापावाला सुन शुक्रबार पनि सोही मूल्यमा कारोबार। चाँदी प्रति तोला 1200 रुपियाँ कायम। गत साता 8.5% बढेको नेप्से परिसूचक यस साता 4.5%ले घट्यो। नेप्सेसँगै यस साता सेन्सिटिभ इन्डेक्स र कारोबार रकममा पनि गिरावट। फाइजरले बायोएनटेकसँग मिलेर बनाएको कोरोना खोपलाई आपतकालीन प्रयोगको अनुमति दिन अमेरिकी मेडिकल विशेषज्ञहरूको सिफारिस। केही दिनमा नै अमेरिकामा फाइजरको कोरोना खोपले अनुमति पाउन सक्ने अपेक्षा। रुसको जलसेनाले 10 वर्षमा पहिलो पटक नेटो मुलुकका सेनासँग संयुक्त अभ्यास गर्ने। फेब्रुअरीमा पाकिस्तानको समुद्रमा हुने सो सैन्य अभ्यासमा विश्वका 30 मुलुकका सेनाहरू सहभागी हुने। महिला लिग माघ 7बाट सञ्चालन गर्ने अखिल नेपाल फुटबल सङ्घ एन्फाको तयारी। प्रतियोगितामा सहभागी 4 टिमलाई तयारीका लागि मौखिक जानकारी गरिएको र केही दिनमा पत्रचार गर्ने एन्फाको भनाई। र नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक योहान कालिनले दिए आफ्नो पदबाट राजीनामा। हाललाई बालगोपाल महर्जनलाई निमित्त प्रमुख प्रशिक्षकको जिम्मेवारी। हवस् त, क्यापिटल टप 20 अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र समाचारका लागि क्यापिटल टिभी हेर्दै गर्नुहोला। नमस्कार।